बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कांग्रेसले ढिलो गरी चुन्यो संसदीय दलको नेता, सरकारलाई संख्याको बल नदेखाउन निर्विरोध निर्वाचित भीष्मराज आङदेम्बेको चेतावनी।
प्रतिपक्षको आवाजहरू संख्याको भरमा निर्धारण हुँदैन, मुद्दाले निर्धारण गरेर जाने हो।
सरकारले राजधानीका केही सुकुम्बासी बस्ती खाली गराएपछि एक सुकुम्बासी नेता भन्छन्,
चराको नि गुण भत्काउनलाई सोच्नुपर्छ अन्तर्राष्ट्रिय कानुन लागेको छ। जनावरलाई पनि राष्ट्रिय निकुञ्ज बनाएर पाल्नुपर्ने अन्तर्राष्ट्रिय नियम कानुन छ। नागरिक घर भत्काउँदा 24 घन्टाको मात्रै अल्टिमेटम दिएर हुन्छ।
र ट्रम्प सहभागी रात्रिभोजमा पस्न खोज्दै गोली चलाएका पुरुषलाई सोमबार अदालतमा प्रस्तुत गरिँदै। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले इरानको नेतृत्वले अमेरिकाका दूतलाई पाकिस्तान पठाउन लगाएर अनि कुनै परिणाम बिना फर्काएर अमेरिकाको बेइज्जत गरिरहेको बताएका छन्। इरानीहरू वार्ता गर्न वा नगर्नमा सिपालु भएको भन्दै उनले युद्धबाट उम्कने बाटो अमेरिकाले फेला पार्न सकेको आफूले नदेखेको बताए। यसअघि यसै महिनाको सुरुमा भएको अमेरिकासँगको शान्ति वार्ता विफल हुनुमा वासिङटनले राखेका अत्यधिक माग नै कारण रहेको इरानका विदेश मन्त्री अब्बास अराक्चीले बताएका छन्। रुसको सेन्ट पिटर्सबर्ग पुगेर राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटेका अराक्चीले मस्कोसँग उच्च स्तरको रणनीतिक साझेदारी रहेको र सम्बन्ध झन सुदृढ हुँदै जाने बताए। उनले पाकिस्तानमा भएको पहिलो चरणको वार्तामा केही प्रगति भएको तर वासिङटनको मागका कारण विफल भएको बताए। यसबीच अमेरिकी सञ्चार माध्यमहरूले दिएका विवरणमा इरानले अमेरिका समक्ष नयाँ प्रस्ताव पठाएको छ, जसमा होर्मुज जलमार्ग खोल्ने तथा युद्ध अन्त्यको विषय केन्द्रमा छ भने परमाणु वार्ता पछि गरिने भनिएको छ। संवाददाता योलन्डा नेल भन्छिन्,
The US would lose some of its important leverage when it comes to its nuclear discussions.
यदि त्यसो हुने हो भने परमाणु वार्ता जस्ता महत्त्वपूर्ण विषयका निम्ति अमेरिकाले उसको बलियो पक्ष छाडेको जस्तो हुन्छ।
President Trump was speaking News
अनि राष्ट्रपति ट्रम्पले हिजो फक्स न्युजसँग कुरा गर्दै इरानका तर्फबाट परमाणु अस्त्र नबनाउने प्रतिबद्धता आवश्यक रहेको बताएका थिए। संवाददाता योलन्डा नेलको भनाई। यसबीच होर्मुज जलमार्गमा हजारौं पानी जहाज कर्मचारीहरू फँसिरहेको र तिनले अत्यधिक मानसिक तनाव, थकान तथा जीवनमाथि खतरा बेहोरिरहेको ट्याङ्कर मालिकका संघका प्रमुखले बताएका छन्। खाना र अन्य आपूर्तिको व्यवस्थापन झन कठिन हुँदै गइरहेको उनले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार राति वासिङटन डिसीमा उनी सहभागी एक रात्रिभोजमा गोली चले पनि आफू चिन्तित नभएको बताएका छन्। व्हाइट हाउस करेस्पोन्डेन्ट डिनर कार्यक्रममा गोली चलाएको अभियोगमा पक्राउ परेका 31 वर्षीय कोल थोमास एलेनलाई सोमबार अदालतमा पेश गरिने बताइएको छ। मेकानिकल इन्जिनियर, गेम डेभलपर र शिक्षक भनिएका ती व्यक्तिले ट्रम्प प्रशासनका अधिकारीहरूलाई लक्षित गर्न खोजेको बताइएको छ। यसबीच राष्ट्रपतिको सुरक्षाको विशेष समीक्षा गर्न व्हाइट हाउसकी चिफ अफ स्टाफ सुजी वाइल्सले यही साता बैठक डाक्दैछिन्। अफ्रिकी देश मालीमा जिहादी तथा पृथकतावादी विरुद्ध लडिरहेका रुसको अफ्रिका कोरले भाडामा लगाएका सैनिकहरूले उत्तरी सहर किदाल छाडेको बताएका छन्। मालीका नेताहरूसँगको सहमतिमा त्यसो गरिएको उसले बताएको छ। राजधानी बामाको नजिकै रहेको घरमा आत्मघाती बम हमला भएपछि मालीका रक्षा मन्त्रीको ज्यान गएको थियो। शनिबार राजधानी तथा अन्य सहरमा भएका विद्रोही हमलामा त्यहाँका जासुस प्रमुख पनि गम्भीर घाइते भएका विवरण आएका छन्। सन् 2020मा सेनाले शक्ति हत्याएपछि माली दशक लामो आन्तरिक द्वन्द्व नियन्त्रण गर्न अझै पनि सङ्घर्षरत छ। र इजरायली सेनाले युद्धविराम जारी भए तापनि बेका र दक्षिणी लेबनानका कैयन इलाकाका हिजबुल्लाका स्थलहरूमा ताजा आक्रमण गरेको बताएको छ। आइतबार भएको हमलामा 14 जना मारिएका थिए। लेबनानका राष्ट्रपति जोसेफ आउनले इजरायलसँग प्रत्यक्ष वार्ताप्रति उनको प्रतिबद्धता दोहोर्याए, तर लज्जाजनक सम्झौता स्वीकार नगर्ने पनि बताए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। आज प्रमुख प्रतिपक्षी दलको नेता चयन भएका कांग्रेस सांसद भीष्मराज आङदेम्बेले उनकै शब्दमा सरकारले संख्याको भरमा पेलेर जाने काम गरे ठिक नहुने बीबीसीलाई बताएका छन्। आम निर्वाचन सकिएको 2 महिना पुग्न लाग्दा सर्वसम्मत रूपमा पार्टीको संसदीय दलको नेता चयन भएका आङदेम्बेले विशेष महाधिवेशनबाट विभाजित देखिएको कांग्रेसलाई संसदीय मोर्चामा एक बनाउने समेत बताए। 5 थरका आङदेम्बे कांग्रेसका समानुपातिक तर्फबाट निर्वाचित सांसद हुन्। कुल 38 सिट साथ तल्लो सदनमा दोस्रो स्थानमा रहे पनि सत्तारूढ दल रासोपासँग कांग्रेसको सिट अन्तर 144 को छ। यसै सन्दर्भमा उनै भीष्मराज आङदेम्बेलाई सम्पर्क गरी सुरुमा हामीले बलियो संसदीय सिटको जगमा रहेको सरकारसँग कसरी नियन्त्रण तथा सन्तुलनमा राख्ने एवं खबरदारी गर्नुहुन्छ भनी सोधेका छौँ।
राम्रो काममा, राष्ट्रहितको काममा, जनतासँग एट्याच भएको राम्रो कामहरूमा त हाम्रो समर्थनै रहन्छ। तर चाहिँ मुलुकको स्वाभिमानको विषयमा, राष्ट्रिय हितको विषयमा या चाहिँ अरू सबै जनताको जनचासोको विषयमा चाहिँ सरकारको तर्फबाट कहीँ कतै चाहिँ त्यसको विपरीतमा गएको जस्तो या चाहिँ जनताको भावना विपरीत या चाहिँ हामीले अपनाएको चाहिँ जुन लोकतान्त्रिक पद्धति छ, प्रणाली छ, त्यसको विपरीत गएको जस्तो मात्रै पनि थोरै पनि अनुभूति भयो भने त्यसको विरुद्धमा चाहिँ खबरदारी गरेर अगाडि बढ्छौँ।
जस्तो अब सरकारको 2 महिना पनि पुगिसकेको छैन, यसबिचमा उसले केही आफ्ना कामहरूलाई तीव्रता दिइरहेको छ।
र
जस्तो अब सुकुम्बासी समस्याका कुरा पछिल्ला दिनका हेरौँ, त्योभन्दा अगाडि भ्रष्टाचार सुशासनका क्रममा भन्दै उनीहरूले पक्राउहरू पनि भइरहेका छन्। अब यी विषयमा तपाईँहरूको प्रष्ट धारणा आइरहेको छैन या खबरदारी गर्नुपर्ने भए भइरहेको छैन, सुस्तायो काङ्ग्रेस भन्ने आलोचना पनि भइरहेको देखिन्छ। अब तपाईँ त्यहाँ हुनुले चाहिँ त्यसमा के फरक पार्छ?
हामीले आफ्नो आन्तरिक व्यवस्थापनलाई थप परिपक्व बनाउनको लागि, थप सहज बनाउनको लागि हामीले केही समय निश्चित रूपमा लिएको हो र केही समय लिँदाखेरि विभिन्न खालका क्रिया प्रतिक्रिया व्यक्त हुनु त्यो पनि स्वाभाविकै हो। सरकारको 100 दिनको यो समय पनि पुरा भइराखेको छैन, हामी हेरिराखेका छौँ र कतिपय राम्रा कामहरू हुँदै गर्दाखेरि पनि कतिपय अलिकति सुसूचित गर्नुपर्ने, थप राज्यको दायित्व चाहिँ पारदर्शी ढङ्गबाट आउनुपर्ने यो कुराहरू नदेखिएको खालको गुनासो र अनुभूतिहरू पनि छ र कतिपय चाहिँ काम गरिएको तर चाहिँ हठात चाहिँ बहुमतको चाहिँ बलमा यो जे पनि गर्दा हुन्छ कि भन्ने खालको ढङ्गबाट आएको जस्तो खालको पनि क्रिया प्रतिक्रियाहरू बाहिर सार्वजनिक भइराखेको, यी सबै कुराहरूलाई हामीले हेरिराखेकै छौँ र यसको समीक्षा निश्चित रूपमा हुन्छ। हामी आशा गर्छौँ कि उहाँहरूले आफूलाई सच्याउँदै अगाडि बढ्नुभयो र राम्रो काम गर्दै जानुभयो भने त्यसमा निश्चित रूपमा हाम्रो सहयोग रहन्छ।
अनि अब काङ्ग्रेस पार्टीभित्रै पनि जुन विशेष महाधिवेशनसँगै उत्पन्न एउटा विभाजन अझै पनि प्रष्ट रूपमा देखिन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी समन्वय गरेर लैजानुहुन्छ?
विशेष महाधिवेशन र नियमित महाधिवेशनको जुन एउटा योभन्दा अगाडि वैधानिक बहसहरू थियो र त्यसलाई चाहिँ यो पछिल्लोचोटि अदालतले निर्णय गरेर यसको चाहिँ निरूपण गरिदिइसकेको अवस्था छ र कानुनी पाटो हरेक पाटोहरू समाप्त भएको छ। तर कहीँ कतै फेरि मन चाहिँ दुखेको जस्तो अनुभूति भइराखेको छ कि या चाहिँ त्यो नमिलेको हो कि या जोडिने बाँकी छ कि भन्ने खालको पनि कुराहरू छ बाहिर, त्यस्तो सबैले महसुस गरिराखेको छ। यो अप्ठ्यारोको बेलामा पार्टीको भित्र आन्तरिक जीवनमा र सँगसँगै संसदीय जीवनमा पनि हामी एक भएर अगाडि बढ्छौँ।
अन्तिममा भीष्मराजजी, तपाईँहरूको सङ्ख्या रासोपाको तुलनामा सानो छ र अरू पनि विपक्षी दलहरू संसदमा छन्।
हजुर,
अब उनीहरू विपक्षी दलहरूसँग सहकार्य तपाईँहरूको कसरी के का आधारमा हुन्छ, सहकार्य या हुन्छ भने?
मुद्दाको आधारमा सहकार्य त निश्चित रूपमा हुन्छ। हामीले एउटा थालनी पनि गरेका छौँ। योभन्दा अगाडि चाहिँ नि उपसभामुखदेखि लिएर अन्य समितिको निर्वाचन गर्नुपर्ने बेलामा जसरी चाहिँ छलफल र बहस गरिकन टुङ्ग्याउनु पर्ने खालको या चाहिँ सभामुखले चाहिँ सबैलाई समन्वय गरेर सत्ता र प्रतिपक्षलाई राखिकन छलफल गर्नुपर्ने कुराहरूमा भएन कि भन्ने खालको लाग्ने साथ हामीहरूले पुराना कङ्ग्रेस, एमाले र नेकपाको तिनवटा पार्टीको बिचमा चाहिँ विषयगत समितिहरूमा हामीले हाम्रो चाहिँ साङ्केतिक रूपमा चाहिँ सरकारले राज्यले बहुमतको भरमा या चाहिँ सङ्ख्याको भरमा पेलेर जाने खालको कुरा गर्यो भने चाहिँ ठिक हुँदैन भन्ने खालको चाहिँ साङ्केतिक रूपमा चाहिँ हामीले हाम्रो चाहिँ विरोध त्यहाँनिर दर्ज गराएका छौँ। श्रम संस्कृति पार्टीका साथीहरूलाई राप्रपाका चाहिँ आदरणीय नेताहरूसँग पनि समन्वय गरिकन प्रतिपक्ष दलको आवाजहरूलाई थप सशक्त बनाउने कुरामा हामी लाग्छौँ नै। र एउटा कुरा के पनि बुझ्न जरुरी हुन्छ होला जस्तो लाग्छ भन्दाखेरि प्रतिपक्षको आवाजहरू सङ्ख्याको भरमा निर्धारण हुँदैन, मुद्दाले निर्धारण गरेर जाने हो र प्रतिपक्षको सङ्ख्या कम छ धेरै छ भन्दाखेरि पनि आवाजहरू मुद्दाहरूमा चाहिँ गम्भीरतापूर्वकै हाम्रो दखल रहनेछ र राज्यले चाहिँ सङ्ख्याको भरमा चाहिँ राष्ट्रिय मुद्दाहरूलाई चाहिँ नजरअन्दाज गर्दै मनपरी गरेको जस्तो खालको अनुभूति मात्रै पनि थोरै भयो भने सत्ता सञ्चालन गर्दै गर्नुभएको चाहिँ पार्टी र साथीहरूले त्यसको प्रतिवाद चाहिँ राम्रै गरी अनुभूति गर्नुहुनेछ। त्यो त उहाँहरूले पनि बुझ्नुभएकै छ होला भन्ने हामीलाई लाग्छ।
उनी थिए काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे। अर्को विषय, सुकुम्बासी बस्ती हटाउने सरकारी निर्णय विरुद्ध परेको एक रिट निवेदनमा सर्वोच्च अदालतले आज कारण देखाउ आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाउने निर्णय गरेको छ। अदालतले सरकारलाई सुकुम्बासीलाई हटाउनु पर्नका कारण देखाउन र त्यसलाई रोक्न अन्तरिम आदेशको माग गरेका दुवै पक्षलाई वैशाख 22 गते छलफलका लागि बोलाएको छ। देशैभरका लागि त्यसरी बस्ती हटाउने काम रोक्न भन्दै केही जेनजी अभियन्ताहरू सहितले गत शुक्रबार नै अदालतको आदेश माग गरेका थिए। तर सरकारले भने 2 दिने म्याद दिएर गत सप्ताहन्तमा राजधानीका केही खोला किनारका बस्तीमा डोजर चलाएको थियो। यसै सन्दर्भमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीसँग हामीले कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई राजधानीका केही सुकुम्बासी बस्ती खाली गराउने सरकारको कदम पछाडिको अवस्था के छ भनी सोधेका छौँ।
सुकुम्बासी उठीवास गर्दै गर्दा त्यसबाट उत्पन्न परिस्थिति जे भएको छ, कतिपय भयले त्रासले मानसिक सन्तुलन गुमाउने साथीहरूको सङ्ख्या बढ्न थालेको छ। अहिले जति उहाँले आजको दिनसम्म मेहनत गरेर जति पनि हरेक वर्ष एउटा इँटा थपेर बनाएको घरको क्षति हुँदा करोडौँको क्षति भएको छ, त्यहाँ अरबौँको क्षति भएको छ। त्यो सबै समुदाय भत्किँदाखेरि हेर्नुहोस्, त्यहाँ 1000-1500 घरधुरी भत्किँदै गर्दा 1000-1500 घरधुरीको जुन लगानी थियो, त्यो मान्छेको हिजोको बनीबुतोको लगानी, हिजोको श्रमको लगानी, हिजोको दिनै दुई छाकमा एक छाक खाएर बचाएको आफ्नो ओत लाग्ने घरमा जुन लगानी गर्नुभएको छ त्यो लगानी स्वाहा भएको छ। एकदम विक्षिप्त हुनुहुन्छ उहाँहरू। नेपाल सरकारले कानुन हातमा लिएको छ। संविधानको नागरिकले स्वतन्त्र रूपमा बसोबास गर्न पाउने हकलाई नैसर्गिक अधिकारको रूपमा सिद्ध गरेको अवस्थामा उहाँले त्यो कामलाई ठाडो उन्मूलन गर्नुभएको छ। उहाँलाई सबभन्दा पहिला यो कानुनले उहाँलाई पनि छुनुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरो, उहाँले सुरक्षाकर्मी तैनात गरेर, नेपाल आर्मीलाई पनि तैनात गरेर उहाँले जति सुरक्षाकर्मी ल्याउनु भएको छ, मानौ कि कुनै युद्धमा जान जस्तो सुरक्षाकर्मी पैदा गर्नुभयो, यो जघन्य अपराध उहाँले गर्नुभएको छ।
प्रधानमन्त्रीले त जुन बर्खा आउन लागिरहेको छ, त्यो खोला छेउमा बस्दा जुन बाढीबाट झन् विस्थापित हुन सकिन्छ, झन् अप्ठ्यारो पर्छ भनेर यो चाहिँ विस्थापित गर्न लागेको होइन, अझ राम्रो ठाउँमा स्थानान्तरण गर्न लागेको, बरु छिटै जग्गा पनि दिइन्छ भन्ने कुरा प्रधानमन्त्रीको तर्क त्यो छ। खास तपाईँहरूको बुझाइमा चाहिँ गर्नु चाहिँ के पर्थ्यो जस्तो लाग्छ?
कुनै पनि समुदायलाई व्यवस्थापन राज्यले गर्नुपर्छ भने राज्यले त्यो मान्छेलाई थुनेर, अभियानकर्मीलाई थुनेर, पुलिस लगाएर, डोजर लगाएर, माइकिङ गरेर 24 घन्टाभित्र त्यहाँबाट हट भनेर गर्ने तरिका शैली मिलो थियो। कसैलाई उठीबास चराको नि गुण भत्काउनलाई सोच्नुपर्छ, अन्तर्राष्ट्रिय कानुन लागेको छ। जनावरलाई पनि राष्ट्रिय निकुञ्ज बनाएर पाल्नुपर्ने अन्तर्राष्ट्रिय नियम कानुन छ। नेपालले नै यद्यपि त्यो काम गरेको छ नि त। नागरिक घर भत्काउँदा 24 घन्टाको मात्रै अल्टिमेटम दिएर हुन्छ? त्यो नागरिकलाई ती घर सार्नुपर्ने होला, त्यहाँ तपाईँको नागरिकलाई चाहिँ पहिचान गर्नुपर्ने, निष्पक्ष छानबिन गर्नुपर्ने होला। तपाईँको सुकुम्बासी भएर स्पष्ट आयस्रोत खुल्ने गरी कमाएको सम्पत्तिलाई सुकुम्बासी मापनको आधार बनाएपछि त्यहाँ त तपाईँको बालेन सरकारले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई व्यवस्थापन गर्छु भनेर नाटक गरेर हुन्छ। एउटा नेपाली नागरिकले 10वटा घर जोड्दा हुँदै गर्ने, तर एउटा खोलाको तिर बसेकै भरमा उसले चाहिँ एउटा दुःख गरेर नम्बरी जोड्यो भने उसले पाप गर्यो भनेर त्यसको दर्जा नम्बरीमा रहेछ भनेर हेर्ने निष्पक्ष छानबिन आयोग बनाऊ न, होइन?
तपाईँले पनि भन्नुभयो समस्या समाधान हुनुपर्छ भन्ने कुरामा त स्वयं सुकुम्बासीहरू नै पनि सहमत छन् भनेपछि तपाईँहरूले चाहिँ के गरेको भए हुन्थ्यो भन्ने लाग्छ? किनकि थापाथली मनोहरामै बस्नुपर्ने भन्ने त होइन होला, झन् अझ व्यवस्थित गर्छ भने त त्यसको लागि पनि सघाउने तपाईँहरूको दायित्व पनि हुन्छ होला।
व्यवस्थितको अर्थ के हो? नेपालको भूमि ऐनले हरेक नागरिकलाई भू समिति प्रदान गरेको छ भने हामीले अपार्टमेन्टी सिस्टममा नेपाल अहिले गएको छैन। त्यसकारणले व्यवस्थापन भनेको सबभन्दा पहिला भू समितिको लडाइँ हो। व्यवस्थापन गर्नुपर्छ भने स्पष्ट रूपमा उच्चस्तरीय आयोग बनाउने, निष्पक्ष छानबिन गर्ने, जसको छ उसले त्यो लोभ गर्न पर्दैन, लोभ गर्दैनन्। डोजर लगाउने, प्रहरी परिचालन गर्ने त्यस्तो हुटुटी गर्नुपर्छ र त्यो पर्दै पर्दैन।
उनी थिए संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्की। अन्तिममा एउटा नेपाल बाहिरको खबर। राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी भएको रात्रिभोज कार्यक्रममा पस्न खोजेका एवं गोली चलाएका पुरुषलाई सोमबार अदालतमा प्रस्तुत गरिने भएको छ। उनलाई सुरक्षाकर्मी रहेको जाँच स्थल नजिकै गोली चलाएको अभियोग लागेको छ। उक्त घटनामा ट्रम्पलाई सिक्रेट सर्भिसका सदस्यहरूले स्टेजबाट सुरक्षित स्थानतर्फ लगेका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
उक्त हमलाको अनुसन्धान गरिरहेका अधिकारीहरूका अनुसार ती हमलाकारीले लेखेको भनिएको दस्तावेजमा ट्रम्प प्रशासनका अधिकारीहरूमाथि निशाना बनाउने योजना उल्लेख छ। राजधानी वासिङटन डिसीको एक होटलमा शनिबार राति व्हाइट हाउस करेस्पोन्डेन्स डिनर जारी रहँदा सुरक्षा जाँच स्थल नजिकै गोली चलाएको आरोपमा कोल थोमस एलन नाम गरेका 31 वर्षीय व्यक्ति पक्राउ परेका थिए। एनबीसी न्युजसँग कुरा गर्दै कार्यवाहक महान्यायाधिवक्ता टड ब्लान्चले संदिग्ध व्यक्तिको नियत अझै अनुसन्धानकै क्रममा रहेको बताएका छन्। तर प्रारम्भिक नतिजाबाट ती व्यक्तिले ट्रम्प प्रशासनका अधिकारीहरूलाई निशाना बनाउन खोजेको देखिएको उनले बताए। कार्यक्रम चलिरहेको हलबाट सुरक्षित स्थानमा पुर्याइएपछि ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै योभन्दा खतरनाक अरू कुनै पेसा होला जस्तो उनलाई नलाग्ने बताएका थिए। व्हाइट हाउस करेस्पोन्डेन्स एसोसिएसनकी सभापति बिजा जियाङले उक्त आक्रमण भयानक रहेको बताएकी छन्। रात्रिभोजमा ट्रम्पसँगै बसेकी जियाङले हजारौं पाहुनाको सुरक्षा दिएकोमा सिक्रेट सर्भिसलाई धन्यवाद दिइन्। प्रहरीका अनुसार ती संदिग्ध पुरुषसँग दुईवटा बन्दुक र चक्कु थिए।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।